अब लाग्छ कि मलाई सुकुनको दिन आयो, यस्तो मजाले भात खान पाइन्छ बुढी भएपछि होइन। अब चाहिँ ओए खान्छु बाबाले दिएको माम। ल खाऊ न, खाऊ, मेरो मैले दिएको खाऊ। ल दादालाई खिलाइदिउँ।
ल खाऊ, आ गर्दै ल।
खाइ मम्मी खाइ। चान्वी अब्बी बाफ्रे यो त एकचोटि ल, एकचोटि ल।
भन्दिनँ के तपाईँले त्यही खाइरह त त्यो।
कोकाई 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 कोकाई। मम्मी खान्न, मम्मीलाई दिन्न म, तिमीलाई दिन्छु। मम्मीलाई दिउँ फेरि,
मिल्दिनँ के त्यहाँ खाइरह
मम्मीलाई दिउँ,
मैले।
मम्मीलाई दिउँ। ल खाऊ, एकचोटि खाइदेऊ न।
अहिले अबेला हुन्छ।
खाने। मेरो भिडियो त्यहाँ चलिरहेको है उसमा। सुकुटी नेपालबाट ल्याएको है, बुढले ल्याएको नि। अनि हेलो गर न। हेलो नमस्ते everyone, welcome back to my new video. आज सबैजना सन्चै आराम हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। र आज चाहिँ ह्याप्पी न्यु इयर है चाहिँ सबैजनालाई ह्याप्पी न्यु इयर होइन। अनि हजुरहरूको यो सालको सुरुवात कसरी भयो होइन? अब हाम्रो चाहिँ त्यही हो, बिहान काममा गएको थिएँ, मलाई थाहा पनि थिएन, म भर्खर आएर रुममा आएर थाहा पाएँ होइन। अनि baby Sanvi happy new year. पाक्दा पाक्दा यसलाई चाहिँ खान मन लाग्यो। अनि यहाँ चाहिँ प्लेटमा कहाँ चाहिँ नानी ह्याप्पी न्यु इयर, यता आएर भन ह्याप्पी न्यु इयर भन न एकचोटि सबैजनालाई।
ह्याप्पी न्यु इयर सबैजनालाई।
ल भान्जालाई ह्याप्पी न्यु इयर सबैजनालाई भन्नु, हाम्रो दर्शकबिनहरूलाई।
ह्याप्पी न्यु इयर दर्शकवृन्दहरूलाई।
बेबी ह्याप्पी न्यु इयर। ल ल
दर्शकवृन्द हामी नै हो त, हामी थोरै न भिडियो बनाउँछौँ।
के हो?
ह्याप्पी न्यु इयर। ल मेरो छोरीकोबाट नि ह्याप्पी न्यु इयर होइन।
प्लास्टिक कहाँ
सबैजनालाई चाहिँ
सानो त डस्टबिनमा हाल त प्लास्टिक।
2083को मङ्गल शुभकामना।
यसले हाल्छ।
अब सबैको दिन राम्रो नै जाओस् आज लगायत आउने दिनहरू पनि होइन। अनि यति भन्दै चाहिँ म हजुरहरूलाई के भन्छ, अरू त के भन्न आउनु, त्यति त्यही नै हो। अब अबको दिनबाट चाहिँ जति नै नराम्रो भएको थियो हिजोको दिनमा, अबको दिनमा आउने दिनमा चाहिँ सबैलाई राम्रो होस् होइन। अनि आजको दिन चाहिँ राम्रो सुरुवात गर्नु होला, त्यो नराम्रो काम यताउता केही नगर्नु होला कसैले पनि। अनि अब हामीले पनि त्यही, मलाई थाहा पनि थिएन न्यु इयर भन्ने आज। अनि म चाहिँ बिहानै काममा गएर आइसकेँ, बल्ल थाहा पाएँ। अब नुहाइधुवाइ गर्न आएको, फेरि काममा जान्छु। अनि वहीँ के के हुन्छ कसो हुन्छ त्यो देखाउनेछु। अनि चाहिँ आज छुट्टी पनि पाइएन न्यु इयरको दिन, यसो फ्यामिलीसँग बसेर टाइम स्पेन्ड गरौँ भनेको। हिजो भर्खर आएको थिएँ कि तिमीसँग बस्नु पाएन म।
यार, हामी छुट्टी भयो न्यु इयर घुम्न
अनि आज न्यु इयर मतलब चैतको लास्ट लास्ट भन्ने थाहा थियो, तर आजै भन्ने थाहा थिएन कि। मतलब चैत चले यति तारिक त्यो तारिक इन्डा भएपछि केही थाहा हुन्न कि, मान्छे सब भुलिसकेको हुन्छ। अनि त्यस्तो भइरहेको थियो मलाई नि। अब काममा जाने आउने बस्ने खाने सुत्ने त्यति भइरहेको थियो।
बाबु पार्किङ
त्योभन्दा अरू चाहिँ मतलब हुन्न कि हामीलाई खासै बाहिर के भयो कसो भयो होइन। अनि त्यही साथीहरू, अब चाहिँ न्यु इयर रहेछ होइन।
जे पनि
अनि अब चाहिँ नुहाइधुवाइ गरौँ, त्यसपछि भेटौँ। स्पेसल नास्ता बनेको छ आज चाहिँ न्यु इयरको दिन। के भन्छ यसलाई, अन्डा अनि चाउचाउ अनि भात, यसलाई भन्छ अन्डा फ्राइड राइस, अन्डा चाउचाउ फ्राइड राइस। अनि चाहिँ यो मेरो बुढीले स्पेसल, मेरो बुढीले मलाई ल्याइदियो है स्पेसल नेपालबाट।
सारा करेन्ट बनाइ
अनि त्यही हो साथीहरू, अब चाहिँ नुहाइधुवाइ गरेर अनि फेरि रेडी भएर नास्ता सास्ता खाएर काममा जाने बेला भेट्छु। अब लाग्छ कि मलाई सुकुनको दिन आयो, यस्तो मजाले भात खान पाइन्छ बुढी भएपछि होइन। अब चाहिँ तिमीले पनि खोज्न सुरु गरे हुन्छ केटा, भान्जालाई पनि म खोजिदिएको छिटै यताको देशी नि।
के भयो?
म त आज एक्स्ट्रा एक थाल अझ एक्स्ट्रा खाइदिन्छु, पुग्छ नि होइन?
अब फोन हेरेर अब घुम्नु होइन हेर्नु पऱ्यो।
पानी ल्याउनु भयो घाँटी मर्छ।
ल्याउनु।
अनि यसो नजरमा रम्यो एकछिन पानी।
ल है रुक।
ओ सरी भान्जा यार, सेट बुढी भएपछि चाहिँ यसरी टाइममा खाना खानु पाइन्छ है साथीहरू।
के भनेको गल्ती भने?
यो फेरि अचार है, आहा, यसलाई भातमा रुमालेर होइन यस्तो गरेर ल। अब योभन्दा धेरै नमागै छैन यहाँ, यो तँलाई भिडियोमा देखाउनु लागि मिलाइदिएको। अनि खुवाउनु पर्छ साथीहरू होइन।
तातो हो क्या? उठ उठ उठ, पानी घोप्टाएर
भात अझै एक थाल पुग्छ नि,
पुग्छ कि पुग्छ।
म त अझै एक थाल खाइदिन्छु यस्तो त।
बस।
अब त म त मोटाएर ओहो बवाल हुन्छ होला, रिग्रेट भइरह होला है म सुकुमारो देखेर।
ल मिक्स अचार हो कि
पानी मलाई
धुवा पानी पोखेर हो कि?
पानी पोखेर पानी भने क्या हौ? हो मामा खान्छु बाबाले दिएको माम। ल खाऊ न, खाऊ मेरो मैले दिएको खाऊ। ल दादालाई खिलाइदिउँ।
ल खाऊ, आ गर्दै ल।
खाए मम्मी खाए चान्वी अति बाफ्रे यो त एकचोटि ल, एकचोटि ल।
सम्झेर के नराम्रो देखाइरहेको
कोकाई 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 कोकाई। मम्मी खान्न, मम्मीलाई दिन्न म, तिमीलाई दिन्छु। मम्मीलाई दिउँ फेरि,
दिनु के त्यहाँ खाइरह
मम्मीलाई दिउँ,
मैले
मम्मीलाई दिउँ। ल खाऊ, एकचोटि खाइदेऊ न।
अहिले अबेला हुन्छ।
खाने। Good evening everyone. अब चाहिँ आज चाहिँ न्यु इयर होइन, न्यु इयरको दिनै बिजी भइयो क्या। ह्याप्पी न्यु इयर दाइ। आज कहाँ का न्यु इयर पता है
नेपालका अब के भेजिरहनु ठिक हो। Happy new year.
Everyone? दाई लोग भी यहीं पे, दाई लोग भी न्यू ईयर इन्जॉय कर रहे हैं। दाई happy new year.
Happy new year.
के भन्न चाहनुहुन्छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई,
सबैलाई ह्याप्पी न्यु इयर।
स्पेसल त हाम्रो अझै बाहिर विदेशमा रहनेहरूलाई
उहाँहरूलाई पनि ह्याप्पी न्यु इयर।
कस्तो फिल भइरह होला, कस्तो फिल भइरह होला उहाँहरूलाई अहिले नेपाल नभएर?
सरी।
अनि हुन त हामी पनि नेपालमा छैनौँ होइन, हामी पनि अब बाहिर अरूकै ठाउँमा छौँ भनौँ होइन। त्यही हो साथीहरू, हामीले नि आज मलाई लागिरहेन आज न्यु इयर लाग्यो भान्जा लागेन, तर हामीले एउटा प्लान सोचिरहेको छौँ। त्यो प्लान चाहिँ हामीले भिडियोको अन्तिममा भन्छौँ, भन्ने होइन गरेर देखाउँछौँ। त्यो चाहिँ हामी अहिले यहाँ गर्न सकिन्न, त्यसको लागि चाहिँ हामी जानुपर्छ, बुझ्नु होला त्यही। अनि के के हुन्छ कसो कसो हुन्छ सबै देखाउने नै छु। अनि जे जस्तो भए पनि के भन्छ न्यु इयर चाहिँ मनाउनु पर्छ कि साथीहरू यार, सालमा एकचोटि आउने होइन, त्यो चाहिँ मनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले प्लान बनाइसक्यौँ। प्लान चाहिँ हामीले गोपचुप राखेको थियौँ हजुरहरूको लाई थाहा नदेखि होइन। अनि भान्जालाई नि स्पेसल थाहा छैन होला त्यो मैले भन्छु। अनि फेरि दाइहरूले फेरि कति म्युजिक बजाउनु कति म्युजिक बजाउनु अहिले पुरै के भन्छ अहिले पुरै ब्याकग्राउन्ड
क्या मिठो मिठो गीत बनाइदिएर। यस।
Total is complete.
Copyright पनि लाग्न सक्छ क्या, त्यही भएर
बहुत बढ़िया।
अब पार्टी आउनु बस्नुहुन्छ होइन।
खाए।
अब कुन चाहिँ कुन कस्तो हुन्छ अहिले कस्तो भएर।
खानु हुन्छ त।
मेरो भिडियो त्यहाँ चलिरहेको उसमा
छोरीमा यहाँ छ, यहाँ छ, अनि मैले मोमो ल्याएको थिएँ कि यहाँ मोमो सबै पैसा ल्याएको थिएँ कि हाम्रो प्याकेट
दोकानमा है, दोकानमा मजाले। ओए नाम पक्का भान्जा भ्याइदियो, 6 बजी भ्याइदियो यार।
यो के हो? यो
Happy new year.
यो कसले दिएको सान्वी? यो कसले दिएको? यो कसले दिएको सान्वी?
New year party enjoy पनि भयो हाम्रो। हजुरहरू कस्तो भयो कमेन्ट गर्नु होला होइन।
त्यो
क्रिमी मोमो। मलाई लाग्छ हजुरहरूले मेरो भिडियो हेर्नुहुन्छ नि होइन, बुझ्नुहुन्न होला कि के को बारेमा बनाएको, कसरी बनाएको, कसरी मतलब बुझ्नु होइन, समझ नै आउनु होला कि कस्तो कस्तो बनाउँछु, कस्तो कस्तो मेरो कुनै कन्टेन्ट हुन्न कि म जे पाएँ त्यही बोलिदिन्छु। अनि अब चाहिँ दोकान बढाउने टाइम भइसक्यो होइन, अब सन्नाटा छ कि अब दोकानको वरिपरि चाहिँ यस्तो होइन। अब चाहिँ हामीले दोकान सुकान बढाएर घर जानुपर्ने हुन्छ, अर्थात् रुममा जानुपर्ने हुन्छ। रुममा के पाकेको अनि त्यही खानुपर्ने हुन्छ। अब बाहिर खान छोडिदिएँ मैले त, च्यात्तै छोडिदिएँ भान्जा, बुझ्यौ, छोडिदिएँ के।
नै त्यही भएर यहाँ सोध्छु यहाँ
अब आफ्नो बुढीले बनाएको हातको च्याप्प गरेर खाइन्छ दुई थाल। ल त्यही हो। अब न्यु इयर पनि हामी रुममै गएर मनाइन्छ। अघि मैले भनेको थिएँ, याद गरेर राख्नु भइसकेको छ होला होइन। अनि हाम्रो चाहिँ स्पेसल पार्टी छ कि आज के हुन्छ होला पार्टी फेरि, त्यो चाहिँ रुममै गएर देखाउने छु मैले। ल अब चाहिँ सामान सामान बढाउन लागौँ, त्यसपछि रुममा गएर भेटौँ है त। मेरो बुढी बच्चासँगै सेलिब्रेसन गर्नु पऱ्यो नि त यार, न्यु इयर त छ। ल है साथीहरू, म चाहिँ रुममा आइसकेँ होइन। अब रुममा आएर चाहिँ खाना खान लाग्यो। आज हाम्रो न्यु इयर चाहिँ। ल है साथीहरू, म चाहिँ रुममा आइसकेँ होइन। अब रुममा आएर चाहिँ खाना खान लाग्यो। आज हाम्रो न्यु इयर चाहिँ सुकुटी नेपालबाट ल्याएको है, बुढीले ल्याएको नि। अनि हेलो गर न, सुकुटी यो फेरि है। अनि हाम्रो न्यु इयर चाहिँ यसरी मनाइयो र आज चाहिँ न्यु इयर पनि सकियो भनौँ न होइन। अनि लेट आइयो कामबाट, 12 बजेपछि त उता 2 तारिक लाग्यो नि त आज। अनि आज हाम्रो खास छुट्टी थियो क्या, अनि त्यसपछि छुट्टी भएन बिचमा। हामी त नै मेरो तबियत ठिक थिएन, त्यही भएर मैले त्यो बिचमा छुट्टी गरेको थिएँ। अनि त्यही छुट्टी बराबर गर्नलाई चाहिँ अहिले काममा गएको थियो, नभए छुट्टी हुन्थ्यो यो आजको दिन। सुकुटी तिमीले कसलाई कुरे हौ?
बाहिर
त्यही त भनेको।
भान्जा छन् यहाँ न्यु इयर मनाउँदै। न्यु इयर भन्दा पनि हामीले चाहिँ खाना मन लागेर मगाएका थियौँ नेपालबाट। अनि ठ्याक्कै न्यु इयरको टाइममै पऱ्यो होइन, न्यु इयर मनाए जस्तो भयो। अब के थाहा
खानु न हजुर,
थालै छैन मलाई थाहा
खानु न।
पसिना। बाबा अब सुतिसक्यो है त।
खाने बेलामा
अब चाहिँ खाना साना खाएर भेटौँ है। अनि हाम्रो अझै एउटा प्लान छ क्या, त्यो सक्सेस भयो भने त्यो पनि देखाउँछु हजुरहरूलाई।